नमस्कार, यहाँहरू सबैजनालाई क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। आज विश्व पर्यावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा, हुन त साँझ भइसक्यो, दिन बित्ला झै भइसक्यो, लगभग 4.5, 3.5 घन्टा मात्रै रहेछ आज दिन बित्नु। तैपनि यो शुभ अवसरमा सबैजनालाई पर्यावरण दिवसको उपलक्ष्यमा शुभकामना टक्राउन चाहन्छु। पर्यावरणलाई हामीले बचाउनु पर्ने हुन्छ, पर्यावरणलाई हामीले साँच्नु पर्ने हुन्छ। यही पर्यावरणले गर्दाखेरि नै हामी बाँचिरहेका छौँ। र आजको यो दिनमा दुई चारवटा अनौठो कुरोहरू हामीले देख्यौँ र मैले आफूले आफूलाई प्रश्न सोध्दैछु। यो प्रश्न चाहिँ के भनेर भन्दा, मैले शीर्षकमा लेखेको छु, सरकारी कर्मचारीलाई वेतन दिने, स्यालेरी दिने जिम्मा कसको हो? सरकारको बन्दछ कि, सरकारको हो कि अफसरानहरूको हो, जो चाहिँ डिपार्टमेन्टको अफसरहरू हुन्छ, उहाँहरूले दिनुपर्ने हो कि, उहाँहरूले गोजीबाट दिनुपर्ने हो कि, सरकारी कर्मचारीलाई स्यालेरी दिनुपर्ने जिम्मा चाहिँ कसको बन्दछ भन्ने मैले आफूले आफूलाई नै सोध्दै थिएँ क्या। अनि त्यो कारणले गर्दाखेरि मैले यो भिडियो लिएर आइरहेको छु। र यो कुरामा अगाडि बढ्नुभन्दा अगाडि अलिकति अर्को कुरामा म तपाईँहरूलाई लान चाहन्छु। यो चाहिँ के भन्दाखेरि, म आफै त मासु मांस खान्न, म के भन्छ, एक हिसाबले भनौँ चाहिँ अब नन भेज म लिँदिनँ। तर कतिपल्ट अब बडी डेफिसिट हुन्छ, यो भाइटामिनदेखिको लिएर मिनरल्स डेफिसिट हुन्छ, क्याल्सियम डेफिसिट हुन्छ, भाइटामिन B12को डेफिसिटहरू हुन्छ है। त्यसले गर्दाखेरि अन्डा चाहिँ लिने गर्छु। अन्डा खानु थालेको मैले 2017बाट मात्रै हो। अलिकति यो एक्सर्साइजहरू गर्दाखेरि पनि अब अन्डाहरू खानुपर्ने रहेछ भन्दाखेरि अन्डा चाहिँ खाने गर्दछु। र आजभन्दा म लगभग हप्ता दिन जस्तो अगाडि चाहिँ म लाल बजारमा गएर म आफै सब्जी गर्ने गर्छु। कतिवटा चिजहरू अब एसेन्सियल कति कति कुराहरू म आफै किन्ने गर्दछु। त्यसले गर्दाखेरि यो, कसो भन्नु, इन्फ्लेसन अथवा मोलभाउहरू पनि हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि म आफै गएर चाहिँ सब्जीपात इत्यादिहरू गर्ने गर्दछु। र यही अन्डा किन्ने यो तपाईँको क्रममा चाहिँ सधैँ आजभन्दा लगभग 2 महिना, 2.5 महिना, महिना दिन अगाडि मैले एक ट्रे अन्डा, एक ट्रे 32वटा अन्डा एकै साथ किन्ने गर्छु र एक ट्रे अन्डा चाहिँ लगभग 180, 90हरूमा दिने गर्दथ्यो। तर अचानक 5-7 दिन, हप्ता दिन अगाडि दिनदेखिको चाहिँ 220 भनेर भन्दछ। गान्तोकमा चाहिँ 220, 210 भन्ने खालके अन्डाको रेट, एक ट्रे 32वटा अन्डाको चाहिँ 210, 220 भन्ने गर्दो रहेछन्। मैले चाहिँ अरे किन बढ्यो हौ तिमीहरूको यो अन्डाको मूल्य किन बढ्यो भनेर भन्दाखेरि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि अन्डा बेच्ने मान्छेहरूले, अब कहाँसम्मको सत्य हो होइन है, यो कुरालाई अब हामीले छानबिन गर्नुपर्छ। के थाहा पाएँ भनेर भन्दाखेरि मलाई अन्डा बेच्ने व्यक्तिले, व्यापारीले मलाई के भन्यो भन्दाखेरि चाहिँ, सर, सबै त सिलगढीबाट आउँछ, अहिले चाहिँ हाम्रो यो जुन चाहिँ एक कार्टुन छ, एक कार्टुनमा चाहिँ 105 रुपियाँ चाहिँ हामीले चाहिँ यो जुन चाहिँ ट्याक्स उठाउने गभर्मेन्टले गर्दैछ भन्ने खालको कुरा गरे। एक ट्रेमा, एक ट्रे अरे, एक कार्टुनमा, एक कार्टुनमा अब तपाईँको के अरे सात ट्रे हुन्छ। सात ट्रे भनेको अब 200वटा, 210वटा अन्डामा चाहिँ 105 रुपियाँ चाहिँ गभर्मेन्टले उठाउने गर्दो रहेछ। लगभग यो 1-1.5 महिना, 2 महिना कति भएको थियो। र त्योभन्दा अगाडि चाहिँ 20 रुपियाँ मात्रै उठाउने गर्थ्यो। त्यसले गर्दाखेरि 180, 90मा हामीले दिन्थ्यौँ। तर अहिले गएर चाहिँ अब यो जुन चाहिँ ट्याक्स छ, त्यो चाहिँ पब्लिकबाट नै उठाउनु पर्छ भन्ने खालको कुरा गर्यो। र मैले यो अन्डाको कुरा मैले किन गर्दैछु भनेर भन्दाखेरि गभर्मेन्टलाई अब ट्याक्स उठाउनु पर्ने हुन्छ, जुन चाहिँ प्रकारको अब खर्च बढिरहेको छ हरेक जग्गामा, हरेक जग्गामा, हरेक जग्गामा अब खर्चै छ। हाल फिलहालको अब तपाईँको प्रधानमन्त्रीलाई निम्त्याउनु पर्दाखेरि कति खर्च भयो है। हामी सबैजना अब हाम्रो बेला बेला त मलाई सिक्किमको जनता नै हामीले यही भोग्नुपर्ने होला जस्तो पनि लाग्दछ क्या। ड्रोन उडायो, हामी सबैजना खुसी भयौँ, फल्ना ढिस्का है। तर कति पैसा खर्च हुँदैछ, हाम्रो राजस्वबाट कति पैसा जाँदैछ भन्ने हामीले त्यो महसुस गर्दैनौँ।
अहिले म हेर्दैछु, अब हाम्रो राष्ट्रिय ध्वज पनि जहीँ तहीँ लहराइरहेको छ। राष्ट्रिय ध्वज भनेको अब हाम्रो शान हो है। हरेक स्थलमा, हरेक जग्गामा एउटा आदरको साथमा चाहिँ अब राख्नुपर्ने हुन्छ। तर अहिले म देख्दैछु, अब प्रधानमन्त्रीलाई निम्त्याउने अब जुन चाहिँ अब क्रममा चाहिँ झन्डाहरू लगाइएको थियो, अझ पनि त्यहीँनिर छ। सरकारले अब त्यो बाइज्जत राम्रो जग्गामा राख्नुपर्ने हो। फेरि कुनै कार्यक्रम हुन्छ, त्यतिखेर लगाउनु पर्ने हो है। भोलिको दिनमा अब यी झन्डाहरू गएर लडिरहेको हुन्छ, सडकमा लडिरहेको हुन्छ है। त्यो अब राम्रो त्यो कामहरू कर्म राम्रो कुरा हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँको यो जुन चाहिँ अब खर्च गर्ने, कतिजनाले भन्दाखेरि अब मुख्यमन्त्री चाहिँ अब दानवीर, आफ्नो सबै दिन्छ भनेर है, अब दिन्छ भनेर मैले सुनेको छु है। तर अब जुन चाहिँ अब पैसा बाँडिरहेको छ, यदि साँच्चै बाँड्दो हो भने पैसा बाँडिरहेको छ, त्यो कहाँबाट आउँदछ? कहीँ न कहीँ गएर त अब जनताकै गोजीबाट आउनुपर्ने हुन्छ है। अब यो कुरा छ। अब कुरा गरौँ अब तपाईँको के अरे जुन चाहिँ अब एक्सेस इम्प्लोइ फल्ना ढिस्का, अस्ति पनि अब हामी अब चुनाव आउनु आँट्दाखेरि अब रेगुलराइज गर्छौँ, त्यहाँबाट 34मा फेरि हामी यो के अरे धेरैजनालाई अब के भन्छ एपोइन्टमेन्ट दिन्छौँ, अनि यस्तै प्रकारले हामी चुनाव जित्छौँ भन्ने खालको कुराहरू पनि गर्दै थियो। र यही तालको अब कुरा हो भने चाहिँ अब हाम्रो सिक्किम कहाँनिर पुग्छ, के गर्दछ, के गर्नेवाला छ है, अब यो कुराहरू छ। हरेक चिजको ब्यालेन्स बनाएर राख्नुपर्ने हुन्छ। र मुख्यमन्त्री भनेको राज्यको मुख्यमन्त्रीको ओहदा भनेको, पद भनेको राज्यको डाङडुङ डाङडुङ जिम्मेवारी अब सञ्चालन गर्नुपर्ने, आर्थिक, सामाजिक, राजनीतिक प्रकारले कसरी सञ्चालन गर्नुपर्ने भन्ने चाहिँ अब दारोमदार र जिम्मेवारी चाहिँ मुख्यमन्त्रीको पर्दछ। र हाम्रो सिक्किममा चाहिँ Government of Sikkim Rules of Business भनेर भन्छ। यो चाहिँ 1975 सालमा बनिएको हो। जस्तो अब तपाईँको भारतको प्रधानमन्त्रीलाई चाहिँ Government of India Transaction of Business यस्तै के छ, त्यो कानुनले चाहिँ यति साह्रो चाहिँ शक्ति दिएको हुन्छ प्रधानमन्त्रीलाई। अब जस्तो हरेक राज्यको मुख्यमन्त्रीलाई चाहिँ अब रुल्स अफ बिजनेस हुन्छ गभर्मेन्ट चलाउने, र यति डरलाग्दो, यति डरलाग्दो चाहिँ पावर अथवा शक्ति प्रदान गरेको हुन्छ योहरूले, माने यो कानुनले। र सरकारकोमा पावर दिएको हुन्छ भन्दाखेरि जिम्मेवारी पनि हुन्छ। राज्यमा कति खर्च हुँदैछ, कति ट्याक्स बटुल्नु पर्ने हो, कति कहाँनिर खर्च गर्नुपर्ने हो। पहिला त अब हामीले यो जुन चाहिँ प्लान बजेट, अनप्लान बजेटहरू भन्थ्यौँ, अहिले चाहिँ अब यो टेक्निकल वर्डहरू युज गर्दैन है। अब यो प्लान भनेको चाहिँ अब तपाईँको सरकारको अब प्लान बजेटहरू कहाँ छ, अनप्लान भनेको चाहिँ स्यालेरीहरू कहाँ कहाँनिर के के दिने, हरेक चाहिँ अब बजेटमा छुट्याइन्छ। र यो क्रमहरू हुँदा हुँदै आज एउटा भिडियो आयो, जसमा चाहिँ मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोले साहबले चाहिँ फरेस्ट डिपार्टमेन्टको कर्मचारी अफसरहरूलाई चाहिँ अब अगाडि राखेर चाहिँ एक एक सालसँगमा चाहिँ कर्मचारीले पैसा स्यालेरी पाएको छैन, वेतन पाएको छैन, अगस्त 2024देखिको यतानिर पाएको छैन, कसरी पाएको छैन भनेर पुरा अब त्यहाँनिर अब झार्दै थियो, गाली गर्दै थियो। अब कर्मचारीहरू पनि अब चुप लागेर बस्नै पर्यो, मुख लागेछ भने त अब त्यो कुरा अनर्थ हुन्छ, अर्कैतर्फमा जान्छ है। तर अब मलाई अचम्म लागेको कारण कुरा चाहिँ के भनेर भन्दा मुख्यमन्त्रीलाई यो कुरा थाहा थिएन र, अनि थाहा थिएन भने चाहिँ अब कस्तो प्रकारले सिक्किम सरकार चल्दैछ, कस्तो प्रकारले बजेट चल्दैछ, कस्तो प्रकारले सरकार सञ्चालन हुँदैछ भन्ने कुरा चाहिँ अब मैले आफूले आफूलाई सोध्दैछु यो। अब एक एक सालसँग चाहिँ अब सरकारी कर्मचारीहरूले अब वेतन नपाउनु भनेको है, त्यति मात्रै नभएर चाहिँ अब ठेकेदारहरूले जतिजनाले पनि अब सरकारी ठेकेदारीहरू गर्नुहुँदैछ, सप्लाई गर्नुहुँदैछ है, अब हरेक चिज त अब सरकारले आफै गर्नु सक्दैन। हरेक क्रममा चाहिँ अब थर्ड पार्टीलाई अब थर्ड पार्टी लगाउनै पर्ने हुन्छ, त्यो सप्लायरको रूपमा भनौँ, त्यो कन्ट्र्याक्टको रूपमा भनौँ अथवा के अरू क्रममा है, थर्ड पार्टीलाई काम लगाउनै पर्ने हुन्छ र काम गर्दाखेरि अब पेमेन्ट दिनै पर्ने हुन्छ। र मैले त थाहा पाउँदाखेरि त सप्लायरले आफ्नो सप्लाईको बिलहरूको अब पेमेन्ट भएको छैन, कन्ट्र्याक्टरको आफ्नो पेमेन्ट, के भन्छ, पेमेन्टहरू रिलिज भएको छैन। हाम्रो बाटोघाटोको अवस्था के छ है, मैले हिजो एउटा भिडियोमा देख्दै थिएँ, अब तलनिर हस्पिटल आउने जुन चाहिँ अब यो जुन चाहिँ तलनिर अदमपुलदेखिको लिएर अहिले यो जुन चाहिँ नयाँ बाटो छ, त्यहाँको बाटोको हालत हामीलाई थाहा नै पाएको छौँ।
सिक्किमभरिको अब बाटो घाटो है, अब यो मनसुनको अवस्थामा नालीहरूको कुन चाहिँ अवस्था छ हामीलाई थाहा नै छ। फेरि मैले यो कुरा चाहिँ अब अहिले वर्तमान सरकारलाई कटाक्ष गर्नु लागि मात्र होइन, उहिलेदेखिकै म कुराहरू गरिरहेको छु। तर आजदेखिको अहिले हामीले आउँदाखेरि चाहिँ, अहिले यो हेर्दाखेरि चाहिँ हालत अझै बत्तर भएको हामीले देखिरहेको छौँ। र आज चाहिँ जुन चाहिँ अब घटनाक्रम घट्यो, एक एक साल बितिसक्दाखेरि फरेस्ट डिपार्टमेन्टमा मात्रै होइन, एडहक अथवा अस्थायी कर्मचारीहरूको धेरै अब स्यालेरी नपाएको कुराहरू अब हामीले सुन्नुमा पाइरहेका छौँ। अनि यो कुराहरू चाहिँ अब गएर चाहिँ के भन्छ, अफिसरहरूलाई है, यो के अरे उहाँहरूलाई अथवा यदि हो सरकारले बजेटमा एलोकेसन गरेको छ, बजेट छुट्याएर चाहिँ स्यालेरी दिनु भनेको छ र त्यहाँनिर बजेट हुँदाहुँदै नदिनु हो भने चाहिँ अब कठोर कारवाही गर्नुपर्छ ती कर्मचारीहरू, त्यो हाकिमहरूको विरुद्धमा। तर यदि सरकारले चाहिँ अब पैसा छोडेको छैन भने चाहिँ अब गोजीबाट त दिनु सकिँदैन है। आफ्नो सम्पत्ति बेचेर त अब के भन्छ, कर्मचारीलाई अब आफ्नो मुनि काम गर्नेहरूलाई अब स्यालेरी दिनु सकिँदैन। अब यो कुराहरू छ। र के हो आजको जुन चाहिँ अब मुख्यमन्त्रीले अब फरेस्ट डिपार्टमेन्टमा बोल्यो, अब यो कुन हिसाबले बोल्यो, कस्तो प्रकारले बोल्यो है, अब र फेरि अब एक एक सालसम्ममा नपाउनु भनेको त उहाँले त आफ्नै सरकारलाई अब आफ्नै के भन्छ कार्यकुशलतामाथि अब के भन्छ अङ्कुश लाउँदैछ क्या। अनि मलाई त्यस्तो लाग्यो। अनि यो भिडियो लिएर आएको छु। ट्याक्स भन्ने चाहिँ अब चाणक्यले भनेको झैँ अब ट्याक्स भन्ने चाहिँ कस्तो प्रकारले सरकारले उठाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ मधुमक्खी अथवा बी है, मौरीले चाहिँ कस्तो प्रकारले चाहिँ फुलबाट चाहिँ उसको रस निकालेर चाहिँ मह बनाउँछ, आफ्नो चाक बनाउँछ है, आफ्नो घर बनाउँछ, के अरे आफ्नो परिवारलाई के भन्छ यो मौरीहरूले चाहिँ अब खुवाउँछ। मौरीले फुलबाट चाहिँ उसको रस निकाल्दाखेरि चाहिँ फुललाई केही फरक पर्दैन, त्यो एकदमै निमित्त मात्रको हुन्छ। जस्तो प्रकारले चाहिँ मौरीले चाहिँ फुलबाट चाहिँ रस निकाल्छ, त्यस्तै प्रकारले चाहिँ सरकारले चाहिँ जनताबाट चाहिँ ट्याक्स बटुल्नुपर्छ भन्ने चाहिँ चाणक्य नीति हो। तर अब यो त अब सुरुवात हो है। आउँदो दिनहरूमा अब हामीले अब ट्याक्सको चाहिँ बोझ चाहिँ अब जनताले कस्तो प्रकारले बोक्नुपर्छ, भोग्नुपर्छ, यो आउँदो दिनहरूमा बताउँछ है। हामी त अब के भन्नु, अब खाइरहेका छौँ, यसो गरिरहेका छौँ, भइरहेको छ। तर यो जुन चाहिँ अब मैले यो सन्देश लिएर आएको छु, यो चाहिँ अब जो चाहिँ अब शोषित जमात छ, ती जमातको लागि मैले बोलेको हो है। अनि मलाई अघि कसैले के भन्दै थियो, अब मुख्यमन्त्रीले पनि के त गरोस्, अब जनताले सबैले गएर आएर माग्छ नै, सबैले गएर पैसै माग्छ, फल्ना ढिस्का, अन्त मुख्यमन्त्रीले यता मिलाएर उता मिलाएर ट्याक्सको उयस गरेर के गरेर अब त्यो बाँड्नै पर्ने हुन्छ भन्ने खालको कुरा गरे क्या। अनि मैले भने होला त, तर असल नेतृत्वले चाहिँ जनतालाई भलै नराम्रो लागोस्, सही दिशापट्टि लोग्ने चाहिँ प्रयास गर्नुपर्छ भन्ने चाहिँ मैले मेरो अब शुभचिन्तक साथीलाई मैले भनेँ। उदाहरणको रूपमा म एउटा के यहाँनिर एउटा सानो कुरा राख्न चाहन्छु। हामी त अब एउटा सानो मान्छे हो, तैपनि अब अफिसमा यस्तै बेला बेला अब सहयोग माग्नु, के गर्नु है, के भन्छ, युवा भयो, कतिजना जमातहरू आइरहने गर्छन्। आजभन्दा 6-7 महिना अगाडि एकजना युवा आएको थियो, जसले मलाई अलिकति, म बाहिर बेङ्गलोरमा पढ्नु जाँदैछु, मलाई अलिकति आर्थिक रूपले म अलिकति असक्षम छु, धेरैजनाले सहयोग गर्दैछ, तपाईँ पनि गरिदिनुहोस् भनेर भने। अब अनुहारमा त देखेको हुँदैन के कसो भनेर। अनि पहिलो सुरु आउँदाखेरि हात खाली नगरेर हामी अब यथाशक्ति मद्दत गर्ने नै कोसिस गर्छौँ। र त्यतिखेर मैले 6-7 महिना अगाडि पनि मद्दत गरेँ। त्यहाँदेखिको लिएर फेरि ती व्यक्ति 3-4 महिना पछाडि आएर किताबहरू अलिकति किन्नुपर्ने छ, अलिकति मद्दत गरिदिनुहोस् भने फेरि त्यतिखेर नि गरेँ। र फेरि ती व्यक्ति नै, ती युवा नै हिजो पनि मेरोमा आएको थियो। अनि हिजो मेरोमा आउँदाखेरि अलिक आर्थिक रूपमा फेरि गरिदिनुहोस् न भन्दाखेरि मैले भने घरि एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, घरिघरि त हुँदैन। अनि मैले भने हेर्नुहोस् भाइ, अब तपाईँ पनि अब यो मागेरै अब चाहिँ म आफ्नो जीवन काट्छु अथवा सबै सक्छु भनेर चाहिँ नगर्नुहोस्। मैले एकपल्ट दुईपल्ट गरेँ र घरिघरि चाहिँ अब म सक्दिनँ, तपाईँले आफ्नो चाहिँ आफै गर्नु सक्ने हुनुपर्छ।
भनेर मैले त्यो भनेर पठाएँ। अब त्यो मैले अलिकति कठोर शब्दमा पनि भनेँ होला, तर के हो भनेर भन्दाखेरि म चाहन्थेँ नै अब अहिले नराम्रो लागे तापनि भविष्य चाहिँ त्यो युवाको राम्रो हुनुपर्छ, किनकि अब यसरी यता घर घर चारेर त हुँदैन, कहिले पनि सकिँदैन, दिएर पनि सकिँदैन, मागेर पनि कहिले पनि सकिँदैन। अनि भन्छ नि त्यो अङ्ग्रेजीमा यो के अरे, "Give him fish, you will feed him for a day, catch him how to fish, you will feed him for a lifetime" भन्ने खालको नि। हाम्रो समाजमा पहिल्यैदेखिको त्यस्तै छ। पहिलाको मुख्यमन्त्रीहरूले पनि बिगारेको छ, त्योभन्दा अगाडिकोले पनि बिगारेको होला है। तर समाजलाई असल बाटो देखाउने, असल जग्गामा लाने चाहिँ नेतृत्वको काम हो। र जुन चाहिँ अब प्रकारको प्रथा छ, त्यसलाई हामीले बदल्नु हो भने चाहिँ कठोर फैसला लिएर सही जग्गामा हामीले आफ्नो युवा भविष्यलाई चाहिँ लानुपर्ने हुन्छ। र आजको यो जुन चाहिँ अब फेरि म आफूले आफूलाई प्रश्न सोध्दैछु, यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ कर्मचारीलाई वेतन अथवा स्यालेरी अथवा जागिर दिने काम चाहिँ सरकारको हो कि हाकिमहरूको हो भन्ने म फेरि आफूले आफूलाई सवाल है, यो प्रश्न आफूले आफूलाई नै म सोध्दछु। तपाईँहरूले पनि यो प्रश्न आफूले आफूलाई सोध्नुहोस् है। मैले त्यहाँनिर कमेन्टहरूमा एकदम त्यहाँनिर एकदम ग्रेट वर्क HCM साहबहरू भन्ने त्यस्तो अब लामा लस्कर लाग्ने त अब हाम्रोमा धेरै हुन्छ, तर अब यो खासमा जिम्मेवारी चाहिँ सरकारी कर्मचारी, चाहे त्यो स्थायी होस्, चाहे त्यो अस्थायी होस्, चाहे त्यो सप्लायरलाई होस्, चाहे त्यो कन्ट्र्याक्टरलाई होस्, चाहे त्यो जतिजना पनि सरकारसँग जोडिएकाहरूले सरकारबाट चाहिँ पैसा पाउनुपर्ने र समयमा पाउनुपर्ने जिम्मेवारी चाहिँ कसको बन्दछ? सरकारको बन्दछ कि कर्मचारी, उच्च पदमा बसेको कर्मचारीको बन्दछ भन्ने यो प्रश्न चाहिँ मैले पनि आफूले आफूलाई सोधेँ र तपाईँहरूले पनि आफूले आफूलाई सोध्नुहोस्। र तपाईँकोमा उत्तर छ भने यहाँ कमेन्टमा लेखिदिई पनि दिनुहोस् भन्ने म यो अनुरोध गर्दछु। र यति भन्दै, जानेको यति नै हो भनौँ न है। र सिक्किम उन्नतिको पथमा लागुन्, सिक्किमे जनता अझै, के भन्छ, धनी हुन्, मानसिक रूपले धनी हुन्, ज्ञानको रूपमा धनी हुन्। र जाँदा जाँदै म एउटा तपाईँको कुरा पनि राख्न चाहन्छु। यो चाहिँ के भनेर भन्दा अहिले कतिपल्ट दार्जिलिङ, सिक्किम इत्यादि भन्ने भइरहेको छ है। त्यो एक दुईजनाको लागि त्यो गरी खाने भाँडो हो, त्यो भात पकाएर खाने मेलो हो। हामी सिक्किमेहरूले त्यो कुराहरूलाई साह्रै ज्यादा सिरियसली नलिउँ है। हरेक चिजको जवाब दिनुपर्छ भन्ने पनि छैन। अनि कतिपल्ट कुराहरूलाई चाहिँ अब के भन्छ, माने अनसिन पनि गर्नुपर्छ क्या, ओभरसाइट पनि गर्नुपर्छ। अनि त्यो नदेखेको जस्तो नि गर्नुपर्छ, किनकि हरेकको त्यो कुहिएको गुलाई कोट्याउँदाखेरि अझै ज्यादा गनाउनु हो, त्यो आफूलाई मैला पार्नु हो, आफूलाई त्यो इरिटेसन गराउनु हो। अनि कतिपल्ट अब यो मुद्दाहरू हाम्रै सिक्किमको कतिजनाले अब एक दुईजनाले अब त्यो कराउँदै गरेको पनि देख्छु। अनि हरेक चिजको जवाब नदिउँ है, कतिपल्ट इग्नोर पनि गर्नुपर्छ है भन्ने म यो भन्न चाहन्छु। यति भन्दा अब तपाईँहरूले बुझ्नुभयो होला है मैले के भन्न चाहेको। र यहाँबाट तपाईँहरूबाट फेरि बिदा लिन चाहन्छु। जय सिक्किम, जय हिन्द।